तत्कालै एउटा सिनेमा।
उपस्थित।
दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज फागुन 6 गते देशभर आज कहाँ कहाँ के के हुँदैछ। आज रासपाको धनगढीमा र नेपाली काङ्ग्रेसको जनकपुर धाममा विशाल शक्ति प्रदर्शन र आजबाट चुनावी सभा समेत दुवै दलले गरेका छन् र अन्य दलको कहाँ कस्तो छ प्रभाव, यसबारेमा जानकारी दिनेछौँ भने रासपाका बालेन शाह र रवि लामिछानेको इन्ट्रीले धनगढी हल्लियो। लाखौंको संख्यामा समर्थक रवि र बालेनलाई हेर्न ओर्लिए। धनगढी बजार छपक्कै पुराना दलहरूलाई निकै ठूलो तनाव। रवि बालेनलाई पपुलिस्ट भन्ने एमाले ओलीलाई किन देख्दैन, ओली किन पपुलिस्ट भएनन् त? उत्तेजना, रिस र आवेगले देश बदलिँदैन। काङ्ग्रेस सभापति गगन कुमार थापा रासपाको विदेश नीति विकास कूटनीतिक भएको रवि लामिछानेको भनाई। बालेनले नागरिकता कित्ते गरेको आरोप, प्रहरीमा उजुरी। किन पक्राउ पर्छन् बारम्बार दुर्गा प्रसाई अनि कसरी छोड्छन्, यसबारेमा पनि जानकारी आजको समाचारमा। चुनावी राव जनकपुर धुवा काङ्ग्रेसको प्रतिज्ञा, धनगढीमा रासपाको गर्जन। टिप्परले ठक्कर दिँदा स्कुटर चालकको मृत्यु भएपछि बनेपामा त्रास, टिप्परमा आग लागि। निर्वाचन आउन मात्रै 15 दिन बाँकी रहँदा दलहरूको दौडधुप जारी। प्रविधिको दुरुपयोग नगर्न निर्वाचन आयोगको आग्रह। पब्लिक डिबेटपछि ओलीले भने सार्वजनिक प्रश्नहरूको जवाब दिनु लोकतन्त्रको पारदर्शिता हो। गत आम निर्वाचनबाट राजसभाबाट प्रत्यक्षतर्फको उम्मेद्वार रहेकी भुर्तेलद्वारा राजसभा परित्याग, धमाधम राजसभा त्याग्नेहरूको संख्या बढ्दै। दोलखामा नेकपा एमाले धक्का, बिगुका उपाध्यक्ष शेख नारायण श्रेष्ठ सहितको टोली नेपाली काङ्ग्रेसमा प्रवेश। गगन थापा प्रधानमन्त्री बन्ने राष्ट्रव्यापी मुभमेन्ट भई बढिरहेको छ। विश्वप्रकाश शर्मा ओलीको आग्रह, प्रश्न सोधौँ एमाले रोजौँ। चुनाव नजिकै गर्दा संस्थापक नेताहरूले छान्न थाले रासपा, आखिर किन भयो रासपाभित्र असन्तुष्ट? पशुपतिनाथ क्षेत्रमा भक्तजन र प्रहरीमाथि कुटपिट गर्ने एक युवा प्रहरीको नियन्त्रणमा। धनगढीको उद्घोषक अघि रवि र बालेन शाहबीच भलाकुसारी के के विषयमा भएको कुराकानी। कुलमान घिसिङको उज्यालो यात्रा अब अँध्यारोतर्फ जाँदै। बालेन शाहले धनगढीबाट यस्तो घोषणा गर्दा ओलीको मुटु हल्लियो। अब हेर्नुहोस् पुरा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। किन बारम्बार पक्राउ पर्छन् दुर्गा प्रसाई र छोड्छन् कसरी? गत माघ 19 गते मात्रै पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई सोमबार फागुन 4 गते पुनः साँझ पक्राउ परे। प्रसाईलाई उनकै निवास भक्तपुरबाट घोक्रे ठ्याक पारेर प्रहरीले पक्राउ गरेको हो। मंगलबार फागुन 5 गते उनलाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले अदालतबाट 4 दिनको अनुमति पायो। काठमाडौँ प्रहरी परिसरका अनुसार दुर्गा प्रसाई विरुद्ध प्रहरीले अफवाह फैलाएर सार्वजनिक शान्ति विरुद्धको कसुर गरेको आरोप छ। दुर्गा प्रसाईलाई सोमबार निर्वाचन आयोगको पत्रपछि पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी पवन कुमार भट्टराईले बताएका छन्। उनलाई यसअघि पनि निर्वाचन आयोगकै पत्र अनुसार किर्तिपुरबाट पक्राउ गरिएको थियो। त्यतिबेला उनी एक कार्यक्रमका लागि वीरगञ्ज जाँदै गर्दा पक्राउ परेका थिए। त्यो बेला भने अदालतले दुर्गा प्रसाईलाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरलाई अनुमति दिएन। त्यसअघि माघ 5 गते दुर्गा प्रसाई पोखराबाट पक्राउ परेका थिए। निर्वाचन बहिष्कारदेखि विभिन्न आन्दोलनको कार्यक्रम घोषणा गरेका दुर्गा प्रसाईले सरकारसँग सम्झौता गरेर शान्तिपूर्ण राजनीतिमा आउने प्रतिबद्धता जनाएका थिए। लगत्तै नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले निर्वाचन आयोगलाई 52 करोड रुपियाँ दिएको विवादास्पद अभिव्यक्ति दिएको आरोपमा उनी पुनः पक्राउ परे। त्यतिबेला पनि अदालतले थुनामा राख्न प्रहरलाई अनुमति दिएन। त्यसपछि उनी थुनामुक्त भए। दुर्गा प्रसाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक समेत हुन्। उनी माघ महिनामै दुई पटक पक्राउ परेर छुटेका थिए। फागुन 4मा पुनः पक्राउ परेका प्रसाईको पक्राउ श्रृङ्खला नौलो भने होइन। पछिल्ला सहित गरेर उनी सातौं पटक पक्राउ पर्दै छुट्दै गरेका छन्। दुर्गा प्रसाई पहिलो पटक 2081 असोज 6 गते पक्राउ परेका थिए। त्यस यता उनी निरन्तर पक्राउ पर्दै आइरहेका छन्। उनलाई पहिलो पटक उनकै निवास भक्तपुरबाट प्रहरीको साइबर ब्युरोको टोलीले विभिन्न व्यक्तिलाई आरोपित गरेर आपत्तिजनक अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेका थिए। त्यतिबेला अदालतबाट धरोटीमा छुटेका प्रसाई फेरि 2 महिनापछि 2081 मङ्सिर 4 गते पक्राउ परे। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कम्बोडियाको टेलिकममा 32.5 अर्ब रुपियाँ लगानी रहेको भन्दै युट्युबमा एक भिडियो सार्वजनिक गरेपछि पक्राउ परेका थिए। त्यतिबेला उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। त्यतिबेला पनि उनी धरोटीमा छुटे। प्रसाई तेस्रो पटक 2081 चैत्र 15मा तिनकुनेमा आयोजना गरिएको हिंसात्मक प्रदर्शनपछि भारतबाट पक्राउ परेका थिए। राजावादी समूहले गरेको उक्त प्रदर्शनमा 2 जनाको ज्यान गएको थियो भने व्यक्तिका निजी सम्पत्तिमाथि आगजनी गरिएको थियो। उक्त घटनामा प्रहरीले सङ्गठित अपराध मुद्दा चलाएर अनुसन्धान गरेको थियो। भारतबाट पक्राउ परेका दुर्गा प्रसाईलाई जिल्ला अदालत काठमाडौँले जेठ अन्तिम साता पूर्वपक्षका लागि थुनामा पठाउने आदेश नै गर्यो। तर जिल्लाको उक्त आदेश विरुद्ध उच्च अदालत पाटन पुगेका प्रसाई थुनामा बसेको 2 महिनामै 28 लाख रुपियाँ धरोटी बुझाएर 2082 साउनमा छुटे। प्रसाई जेल पुग्ने गरी पक्राउ परेका एउटा त्यही घटना मात्रै हो। उच्च अदालतको आदेशपछि छुटेका प्रसाई फेरि 4 महिनापछि 2082 मङ्सिर 2 गते भक्तपुरबाट पक्राउ परेका थिए। त्यो बेला सार्वजनिक शान्ति भङ्ग गर्ने अभिव्यक्ति दिएकाले उनलाई पक्राउ गरिएको प्रहरीको दावी थियो। पछिल्ला 3 पटक निर्वाचन आयोगको पत्रचारपछि पक्राउ परेका हुन्। पूर्व डीआईजी हेमन्त मल्ल ठकुरी एउटै नागरिकलाई खास प्रमाण बिना पटक पटक पक्राउ गर्नु न्यायोचित नहुने बताउँछन्। ठाकुर भन्छन्, प्रहरीले ठोस प्रमाण बिना कुनै पनि नागरिकलाई पटक पटक पक्राउ गरेर हैरानी दिनु राम्रो कुरा हुँदैन। संस्थाको विश्वसनीयताप्रति नै प्रश्न उठ्छ। अर्का एक पूर्व प्रहरी प्रमुखले प्रसाईप्रति राज्य असहिष्णुता बनेको बताएका छन्। संविधानविद विपिन अधिकारी भन्छन्, अदालत पुर्याइएको व्यक्तिलाई म्याद थप गरिँदैन भने अदालत म्याद गरिँदैन भने म्याद थप्नुपर्ने कारण पनि छैन भन्ने बुझ्नु पर्यो। टिक्का टिप्पणी गर्दा कानुनले वाक तथा अभिव्यक्ति स्वतन्त्रतालाई मनासिब माफीको प्रतिबन्ध लगाएका व्यवस्थाहरूको उल्लङ्घन हुँदैन, तबसम्म कसैलाई धरपकड गर्न पाइँदैन। मंगलबार भने दुर्गा प्रसाईको निरन्तर पक्राउप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीकी तर्फबाट विरोध जनाउँदै अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्याललाई ज्ञापन पत्र नै बुझाइएको छ। तुरुन्तै दुर्गा प्रसाईलाई रिहा गर्न राप्रपाले माग गरेको छ। दर्शकहरू, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले गगन थापा प्रधानमन्त्री बन्ने गरी देशव्यापी रूपमा मुभमेन्ट बढिरहेको जिकिर गरेका छन्। बुधबार काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई बोल्दै उनले शर्माले विशेष महाधिवेशनपछि नेपाली काङ्ग्रेस बदलिएकाले सभापति थापाको पक्षमा माहौल बनिरहेको बताएका हुन्। जेनजी आन्दोलनपछि काङ्ग्रेस मात्रै बदलिएको उनको भनाइ थियो। कुनै दल नागरिकले नयाँ खोज्नु भएको हो भने जेनजी मुभमेन्ट पछाडि नयाँ भएर आएको काङ्ग्रेस छ। शर्माले भने, यदि नागरिक पंक्तिले परिवर्तन खोज्नु भएको हो भने जेनजी मुभमेन्ट पछाडि परिवर्तन नै भएर आएको चाहिँ नेपाली काङ्ग्रेस हो। जो आफूलाई बदल्न सक्छ त्यसले नै देशलाई बदल्न सक्छ। विशेष महाधिवेशनबाट काङ्ग्रेस बदलिसँगै सभापति गगन थापा प्रधानमन्त्री बन्ने गरी देशव्यापी माहौल बनिरहेको उनको दावी छ। देशको प्रधानमन्त्री बन्नका लागि भिजन भएको व्यक्ति हुनुपर्नेमा उनले जोड दिएका छन्। अहिले प्रधानमन्त्री पदको लागि कुनै व्यक्तिको व्यक्तित्व, कसको भिजनले, कसको बौद्धिकताले, कसको मुभमेन्टले नेपाली समाजमा सबैभन्दा बढी उद्वेलित गरिराखेको छ, प्रभाव पारिरहेको छ भने काङ्ग्रेसका सभापति गगन थापा। अब गगन थापा प्रधानमन्त्री बन्ने गरी एउटा मुभमेन्ट राष्ट्रव्यापी अवस्थामा भइरहेको उनको दावी छ। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो पक्षमा चुनावी लहर आएको दावी गरिरहँदा पछिल्लो दिनमा भने सो पार्टी छाड्नेको संख्या पनि बढ्न थालेको छ। रासपा निर्माण गर्ने र नयाँको बीचमा अन्तर्विरोध बढ्दै जाँदा हिजो रासपा निर्माण गर्नेहरू बाहिरिन थालेको देखिन थालेको छ। बुधबार मात्रै रासपाको मध्य प्रदेश समितिको संस्थापक सभापति ममता शर्माले पार्टी परित्याग गरेका छन्। उनले सङ्गठनमा योगदान गरेकाहरूको मूल्याङ्कन नभएको र आर्थिक अनियमितताबाट पार्टीका निर्णयहरू प्रेरित भएको भन्दै पार्टी परित्याग गरेका हुन्। त्यस्तै बुधबार नै 2079मा रासपाको तर्फबाट उम्मेद्वार बनेकी काठमाडौँकी खेम कुमारी भुर्तेलले पनि पार्टी परित्याग गरेकी छन्। उनले पनि ममता शर्माले जस्तै आर्थिक अनियमितताबाट पार्टीका निर्णयहरू प्रेरित भएकाले आफ्नो आत्मसम्मान र राजनीतिक मूल्यमाथि आँच आउने परिस्थिति बनेको भन्दै पार्टी परित्याग गरेकी छन्। त्यस्तै राजसभा सभापति रवि लामिछानेका विश्वासपात्रको रूपमा चिनिएका डा प्रणय शमशेर राणाले माघ 29 गते प्रेस विज्ञप्ति जारी गर्दै विधान अनुसार नचलेको र आर्थिक अपारदर्शिताको अवस्था कायम रहेको और आरोप लगाउँदै पार्टी परित्याग गरेका थिए। उनले पार्टीमा प्राइमरी इलेक्सन गर्ने भनिए पनि 50% चलखेलको बाटो राखिएको आरोप लगाएका थिए। नेता राणाले पार्टी छाडे लगत्तै राजसभा निकटको प्रभाव नेपाली सम्पर्क समिति अमेरिकाका संस्थापन सभापति तथा हाल केन्द्रीय सदस्य दिल्ली पौडेलले पनि सो पार्टी परित्याग गरेको घोषणा गरेका छन्। पार्टीका सभापति रवि लामिछानेमाथि एकपछि अर्को काण्ड थपिँदै जाँदा राजसभामा राम्रो पहिचान बनाएका संस्थापक नेता सन्तोष परियार र सुमना श्रेष्ठले पनि केही समय अगाडि नै पार्टी छाडिसकेका छन्। जसमध्ये परियार अहिले प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष परिषदको जिम्मेवारीमा समेत रहेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। झापा 5 का उम्मेद्वार एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक प्रश्नहरूको जवाब दिनु लोकतन्त्रको पारदर्शिता रहेको जिक्र गरेका छन्। झापामा सर्वसाधारणको बीचमा पब्लिक डिबेटमा भाग लिएका केपी शर्मा ओली अरू प्रतिस्पर्धी उम्मेद्वारहरूसँगै बसेर प्रश्नको सामना गरेपछि यस्तो बताएका हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत एक स्ट्याटस लेख्दै केपी शर्मा ओलीले भनेका छन्, हिजो झापा 5 का उम्मेद्वारहरूबीच पब्लिक डिबेट कार्यक्रममा सहभागी भए। उम्मेद्वारहरूले एकै ठाउँमा बसेर सार्वजनिक प्रश्नहरूको आम्ने सामने जवाब दिनु लोकतन्त्रको पारदर्शिता हो। चुनाव नागरिकले प्रतिनिधिलाई विश्वास सुम्पिने पर्व हो। उम्मेद्वारहरू नागरिकभन्दा टाढा रहने, वास्तविक अनुहार छुपाउने र सुटिङ गरेर तयार गरिएका सामग्री मतदातासम्म पुर्याएर चुनाव अवधिभर झुक्काउने परिपाटीबाट नागरिक ठगिनु हुँदैन। त्यसै सन्दर्भलाई लिएर पूर्व प्रधानमन्त्री समेत रहेका केपी ओलीले आफू कुनै पनि प्रश्न जिज्ञासाबाट नभाग्ने दावी गर्दै भनेका छन्, हामीले आफूमाथि उठेका प्रश्नको उत्तर दिँदै आएका छौँ। त्यसले हामीमाथि आलोचना र विरोधहरू पनि सुनिन्छन्। कतिपय प्रश्नमा आत्मालोचना गर्ने र सुधार्ने पनि गरेका छौँ। प्रश्न छलेर आफूलाई राम्रो देखाउने राजनीतिक हामीले गरेका छैनौँ। पब्लिक डिबेट आयोजना गर्ने आयोजक, त्यसमा भाग लिने उम्मेद्वार र सहभागी नागरिक सबैलाई उनले धन्यवाद समेत दिएका छन्। बालेन शाह भागेको प्रति उनी आक्रोश भएका छन्। केही लुसिफरहरू प्रश्नको उत्तर दिन नसक्नेहरू भागेकोमा आफूलाई दुःख लागेको उनको भनाइ छ। पछिल्लो समयमा पपुलिजमहरूले देशलाई बर्बादतर्फ अगाडि बढाउन थालेको भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। यो निर्वाचनमा सोच विचार गरेर मात्रै आफ्नो मत हाल्न उनले आग्रह गरे। आफ्नो एउटा पनि मत खेर जान नदिन उनले झापाका नागरिक, झापा 5 का नागरिकहरूलाई आग्रह गरेका छन्। साथै केपी शर्मा ओलीले सुकुम्बासी गरिबहरूको पक्षमा आफ्नो पार्टीको ध्यान रहेको दावी गरेका छन्। दमकमा 3 पाङ्ग्रे सवारी चालकहरूको भेटमा उनले आफूले कोही भोकै हुनु हुँदैन, कोही पनि भोकै मर्दैन भन्ने नीतिका साथ अगाडि बढेको बताए। सुकुम्बासी गरिबहरूका सम्बन्धमा हाम्रो पार्टीले सबैभन्दा बढी ध्यान दिनेछ। हाम्रो नीति कोही पनि भोकै हुनु हुँदैन, कोही पनि भोकै मर्दैन। हामी झन्डै झन्डै भोकमरीको स्थिति अन्त्य गरेका छौँ। गरिबी अन्त्य गर्नका लागि हामीले प्रयास जारी नै राखेका छौँ। उनले स्वास्थ्य बिमालाई परिवर्तन गरेर 3500 तिरेर 1 लाखसम्मको उपचार गर्न पाइने व्यवस्था आफूहरूले नै बनाएको दावी गरेका छन्। उनले झापाको विकासलाई आफूले तीव्रता दिएको समेत ठोकुवा गरे। विकास सकिएको हुँदैन, अझै बाँकी हुन्छ। म प्रधानमन्त्री हुनुभन्दा अगाडि धेरै कठिन थियो। मूलभूत बाटाहरू पक्की भएका छन्, अब त्यसमा अरू कनेक्सन जोडिन बाँकी छ। दमक ठूलो नगरपालिका हो, यहाँको विकासका लागि हामी सधैँ लाग्नेछौँ। उनले आफू विराटनगरमा एउटा कार्यक्रम सकेर आजै काठमाडौँ फर्किन लागेको समेत जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर र झापा क्षेत्र 5 का उम्मेद्वार बालेन शाह विरुद्ध नागरिकता कृत्य गरेको आरोप लागेको छ। जिल्ला प्रहरी परिसर भद्रकालीमा उनी विरुद्ध जाहेरी दर्ता समेत भइसकेको छ। बालेनले आफ्नो वास्तविक थर र पहिचान लुकाएर उच्च जातीय लाभ लिन सरकारी कागजातमा अनधिकृत रूपमा थर परिवर्तन गरेको जाहेरीमा उल्लेख गरिएको छ। उक्त जाहेरीमा उनका बुबा र दाईको पुरानो नागरिकता तथा बसाई सराईका कागजातका आधारमा उनले शाह थरको सट्टा शाह कायम गरेको आरोप लागेको हो। शाहले 2063 साल पुस 6 गते महोत्तरीबाट नागरिकता प्रमाणपत्र लिएका थिए, तर मेयर पदमा बहाल भएपछि 2079 साल असार 19 गते काठमाडौँबाट पहिलो प्रतिलिपि लिँदा थर परिवर्तन गरेका हुन्। पहिलो नागरिकतामा शाह थरबाट नागरिकता लिएका उनले प्रतिलिपिमा भने शाह थर बनाएर नागरिकता लिएको जाहेरीमा उल्लेख गरिएको छ। उनका दाजु कैलेशचन्द्र शाहको नागरिकतामा भने शाह नै उल्लेख भएकाले परिवारभित्रै थर फरक देखिएको छ। नेपाल नागरिकता दोस्रो संशोधन ऐन 2063 को दफा 12 र 17 अनुसार झुटो विवरण दिई नागरिकता लिएको प्रमाणित भएमा नागरिकता रद्द हुन सक्ने तथा सामान्य त्रुटि मात्र सच्याउन सकिने प्रावधान गरिएको छ, जसले गर्दा बालेनलाई निर्वाचन लक्षित नेकपा एमालेकै नेताले उजुरी दिएको खुलासा भएको छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नेपाललाई अलि सुधार चाहिएको र सुधारको ग्यारेन्टी लिएर आफूहरू उभिएको बताएका छन्। राजधानीमा आयोजित कार्यक्रममा उनले अबको 5 वर्ष खेर नफाल्ने गरी संकल्प र योजनासहित आफूहरू आएको बताएका हुन्। उनले नागरिक तहमा विशेष गरी युवा पुस्तामा असन्तोष बढिरहेको उल्लेख गर्दै देश सञ्चालनको वर्तमान शैलीप्रति युवाहरूको गुनासो जायज रहेको उनको भनाइ छ। नेपाललाई अहिले सुधार चाहिएको छ, सुधारको ग्यारेन्टी लिएर हामीहरू उभिएका छौँ। संकल्प लिएर योजना लिएर कुन दिन के गर्ने, नेपालको यो 5 वर्ष खेर फाल्नुहुन्न। गएको 10-12 वर्ष जसरी विकास हुनुपर्थ्यो त्यो हुन सकेन। सभापति थापाका अनुसार हामीले मान्यौँ, मान्नुपर्छ यसलाई, त्यसको पार्ट हामी पनि हो, तर यो 5 वर्ष हामी खेर फाल्दैनौँ। यो 5 वर्ष खेर नफाल्ने भन्दै गर्दा हामी सम्हालिनुपर्छ। सभापति गगन थापाले देश परिवर्तनका लागि आवेग, रिस वा उत्तेजना मात्रै पर्याप्त नहुने जिक्र गरे। देश बनाउन सबै राजनीतिक दलहरूको सहभागिता र सहकार्य आवश्यक रहेको उनको भनाइ छ। देशमा रहेका सबै राजनीतिक दललाई समेटेर अगाडि बढ्ने राजनीतिक आजको आवश्यकता रहेको र त्यो भूमिका नेपाली काङ्ग्रेसले निर्वाह गर्ने थापाले बताएका छन्। देश उत्तेजनाले मात्रै बदलिन्न, देश रिसले बदलिन्न, देश आवेगले बदलिन्न। अब असल बाँकी रहेका सबै खराब भनेर देश बन्दैन, बन्नै सक्दैन। हाम्रा विमति छन् राजनीतिक दलहरूसँग, हामी फरक फरक राजनीतिक दल हौँ, हामी प्रतिस्पर्धामा गर्छौँ, तर हामी सबैको आफ्नो स्पेस छ। यो देश बनाउन एमाले पनि चाहिन्छ, माओवादी पनि चाहिन्छ, रासोपा जसोपा पनि चाहिन्छ, सबै चाहिन्छ। सबैलाई मिलाएर लिएर अगाडि जानुपर्छ। त्यो मिलाएर लैजाने राजनीतिक आजको दिनमा नेपाली काङ्ग्रेसले लिड गर्ने समेत उनको भनाइ छ। नेपाली काङ्ग्रेसले बाहेक अरू कसैले पनि देशको लिड गरेर अगाडि बढ्न सक्ने क्षमता नभएको गगन कुमार थापाको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने देश दौडाहामा छन् र कहिले मुद्दाको तारिक बुझ्न अदालत पुगेका छन् त कहिले चुनावी कार्यक्रमका लागि देश दौडाहा गरिराखेका छन्। पछिल्लो समयमा रासोपाप्रति जनलहर बढिरहेको छ। फागुन 21 गतेको निर्वाचनको तयारीका लागि नेताहरू यतिखेर देश दौडाहामा छन्। हामीलाई प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीले विकास कूटनीतिलाई केन्द्रमा राखेर अगाडि बढ्ने बताएका छन्। आज चुनावी सभामा धनगढी पुगेका बेला धनगढी विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै सभापति रवि लामिछानेले यस्तो बताएका हुन्। पार्टी पछि फरक विदेश नीति हुन्छ भन्ने हुँदैन, राष्ट्रको एउटा विदेश नीति हुन्छ, त्यसलाई अझ परिपक्व बनाउने पार्टी हामी पार्टीका नीतिहरू हुन्छन्। लामिछानेले भने, भूराजनीतिक स्तरमा हामी जहाँ अवस्थित छौँ त्यही अनुसार हाम्रो राष्ट्रले नीति बनाएको छ। रासोपा नेपालले हालसम्म लिएको परराष्ट्र नीतिमै प्रतिबद्ध रहेको समेत जिकिर गरेका छन्। रासोपा त्यही नीतिमा कटिबद्ध छ। असंलग्न परराष्ट्र नीति सबैसँग सौहार्दपूर्ण वातावरणमा हामीले सम्बन्ध राखेका छौँ। यद्यपि रासोपाले सोचेको परराष्ट्र नीति भूराजनीतिमा मात्रै सीमित नहुने उनले स्पष्ट पारे। हामीले सोचेको डेभलपमेन्ट डिप्लोमेसीका रूपमा हामी यसलाई अगाडि लिएर जान्छौँ। विकासलाई केन्द्रमा राखेर लिएको कूटनीतिले मात्रै हामीलाई अगाडि लिएर जान्छ, बाँकी सबैलाई सम्मान हुन्छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा राजनीतिक दलहरूको चुनावी गतिविधि पनि तीव्र बन्दै गइरहेको छ। निर्वाचन आयोगले आगामी 18 गतेसम्म आचार संहिता पालना गर्दै प्रचार प्रसार गर्न समय सीमा तोकेको सन्दर्भमा झापा चुनावको एपिसेन्टर बनेको छ। नेपालको राजनीतिमा बलियो पकड जमाउँदै आएका नेकपा एमाले अध्यक्ष ओलीलाई अर्का लोकप्रिय उम्मेद्वार एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत युवा नेता बालेन शाहले यसपटक सोही क्षेत्रमा कडा चुनौती दिएपछि सबैको ध्यान झापामा केन्द्रित भएको छ। झापाको दमक बजारमा अहिले व्यापक चुनावी दौडधुप देखिएको छ। चुनाव प्रचार प्रसारसँगै झापा 5मा आम सञ्चार आचार संहिता उल्लङ्घनको आरोप प्रत्यारोप पनि चलिरहेको छ। ओली जेन्जी विद्रोहबाट विस्थापित प्रधानमन्त्री समेत हुन्। उनी उक्त लज्जास्पद बहिर्गमनबाट आफ्नो साख केही जोगाउन भए पनि उनलाई अहिलेको चुनाव जित्नुपर्ने बाध्यता छ। पुराना दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपाप्रति जनताको वृत्तिश्रण र आक्रोश उच्च रहेको बेला ओलीलाई टक्कर दिन बालेन आइपुगेका हुन्। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा ओलीसहित तत्कालीन सरकारका प्रधानमन्त्री, मन्त्री र पदाधिकारीले बालेनलाई निकै असहयोग गर्दै असफल बनाउने प्रयास समेत गरेका थिए। पुराना दल र नेताहरूले दिएको चुनौतीसँग जुझ्दै मेयरमा 3 वर्षभन्दा लामो समय बिताएका बालेन अहिले राष्ट्रिय राजनीतिमा होमिएका छन्। विशेष गरी युवामाझ लोकप्रिय उनलाई पनि चुनाव जित्नै पर्ने बाध्यता आइलागेको छ।
यसपटक जित अनिश्चित भएपछि ओलीले आफ्नो सम्पूर्ण शक्ति झापा 5मा लगाएका छन्। उम्मेद्वार दिएपछि तीन तीन पटक उनी आफ्नो निर्वाचन क्षेत्र पुगेर मतदातासँग प्रत्यक्ष भेटघाट र अन्तर्क्रिया गरिराखेका छन्। बालेनले एमालेका अध्यक्ष समेत रहेका र सो पार्टीबाट भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत उम्मेद्वार ओलीलाई सिधै चुनौती दिएपछि त्यसको प्रभाव देशभर देखिन थालेको छ। एमालेकै एक नेता पृथ्वी सुब्बा गुरुङले बालेनले एमाले भित्र टेन्सन सिर्जना गरिदिएको, ओलीलाई झापाको दलदलबाट निस्कनै नसक्ने बनाइदिएको, 165 निर्वाचन क्षेत्रमा जानै नसक्ने बनाइदिएको भन्दै सार्वजनिक प्रतिक्रिया दिएका छन्। अस्पताल नियन्त्रणपछि ओलीको आलोचना। ओलीसँगै बालेन पनि सोमबारदेखि झापा 5 को क्षेत्रमा मतदाता भेटघाटमा सक्रिय भएका छन्। तर ओली झापा आफ्ना कार्यकर्तासहित सोमबार दमक अस्पताल पुगेपछि अस्पतालको नियमित सेवा प्रभावित भएको भन्दै सेवाग्राहीहरूले गुनासो समेत गरेका थिए। सोमबार बिहानदेखि नै दमक अस्पताल बिरामीले भरिभराउ थियो। लगातार 2 दिन सार्वजनिक बिदा परेकाले बिरामीको चाप असाध्यै बढेको अस्पताल स्रोतले जनाएको छ। बिहान करिब 11 बजेदेखि एमाले निकट युवा संघका कार्यकर्ताहरू अस्पताल गेटमा झण्डा ब्यानरसहित नारा जुलुस गर्दा सर्वसाधारणहरू मारमा परेका थिए। त्यसलाई पनि आचार संहिताको उल्लङ्घन गरेको भन्दै अन्य दलहरूले पनि आक्रोश पोखेका थिए। त्यसमा कुनै पनि प्रतिक्रिया नजनाएका केपी शर्मा ओली यतिखेर बालेनप्रति आक्रामक रूपमा प्रस्तुत भएका छन्। यद्यपि ओलीको भ्रमणलाई लिएर आचार संहिता उल्लङ्घनको आरोप भने पहिलो पटक होइन। आइतबार पनि दमक 2 स्थित हिमालय माध्यमिक विद्यालयमा राजनीतिक कार्यक्रम गरिएको भन्दै आलोचना भएको थियो। जबकि निर्वाचन आचार संहिताले विद्यालय तथा शैक्षिक संस्थामा राजनीतिक गतिविधि गर्न स्पष्ट रूपमा रोक लगाएको छ। चुनावी माहौल तातेसँगै सार्वजनिक सेवा प्रभावित हुने घटनाले मतदातामाझ राजनीतिक दलहरूको जिम्मेवारबारे प्रश्न उठ्न थालेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आजबाट चुनावी सभा आयोजना गरेका छन्। काङ्ग्रेसले जनकपुरबाट प्रदेश स्तरीय भेला सुरु गरेको छ भने रासपाले धनगढीबाट आफ्नो कार्यक्रम प्रारम्भ गरेको छ। जनकपुरमा भएको सभालाई काङ्ग्रेसले प्रतिज्ञा नाम समेत दिएको छ। सोही सभाबाट नेपाली काङ्ग्रेसले आज आफ्नो घोषणापत्र समेत सार्वजनिक गरेको छ। घोषणापत्रमा भिजन 10 घोषणा गर्ने तयारी काङ्ग्रेसले गरेको थियो भने त्यसै अनुसार गरेको छ। सभामा सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायत केन्द्रीय तहका प्रमुख नेताहरूले सम्बोधन गरेका छन्। मधेस प्रदेश सभापति कृष्णप्रसाद यादवका अनुसार यो सभा केवल राजनीतिक कार्यक्रम मात्र नभई मधेसको स्वाभिमान, समावेशी लोकतन्त्र र राष्ट्रिय एकताको सन्देश दिने ऐतिहासिक अवसरका रूपमा लिएको छ। सभामा मधेस प्रदेशका सबै निर्वाचन क्षेत्रबाट 1 लाख भन्दा बढी मतदाताको सहभागिता हुने अपेक्षा गरिए तापनि त्यत्रो सहभागिता नभएर करिब 20,000को आसपासमा सहभागी थिए। जनकपुरबाट सार्वजनिक गरिएको प्रतिज्ञा पत्रबारे दिउँसो 4 बजे केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। त्यसअघि निर्वाचन तयारी र सङ्गठन परिचालन लगायतका विषयमा छलफल गर्न बिहान 11 बजे केन्द्रीय कार्य समितिको भर्चुअल बैठक समेत बसेको थियो। यसबीच रासपाले धनगढीमा सभा आयोजना गरेको छ भने बिहान 11:30 बजे पशुपति टोलमा जनसम्बोधन कार्यक्रम तय गरिएको थियो। सभामा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले सम्बोधन गरेको पार्टीका प्रवक्ता प्रतिभा रावलले जानकारी दिएका छन्। त्यसअघि कञ्चनपुरको महेन्द्रनगर, झलारी, बाँडी र गुलरिया बजारमा पनि सम्बोधन कार्यक्रम राखिएको छ। रासपाले भोलि सुर्खेतमा सभा गर्ने र सोहीबाट घोषणापत्र सार्वजनिक गर्ने प्रतिबद्धता समेत जनाएको छ। यतिखेर रासपालाई देशव्यापी रूपमा भ्याइ नभ्याइ छ, किनकि अब चुनाव आउन मात्रै 15 दिन बाँकी रहेका कारण पनि दलका नेताहरू यतिखेर देशव्यापी रूपमा अभियानमा जुटेका छन्। निर्वाचन यता भने निर्वाचन आयोगले प्रविधिको दुरुपयोगले निर्वाचनको निष्पक्षतालाई नै धराशायी बनाउन सक्ने जोखिम भएकाले त्यसतर्फ गम्भीर बन्न सम्बन्धित सबैको ध्यान आकर्षण गराएको छ। निर्वाचन आयोगले सामाजिक सञ्जालमा गलत सूचना सम्प्रेषण नगर्न र नगराउन एवं सहयोगी भूमिका निर्वाह गरिदिन पनि आम सञ्चार माध्यम लगायत सम्बन्धित पक्षसँग आग्रह गरेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोग गरी सिर्जना गरिएका दिग्भ्रमित पार्ने सामग्री सामाजिक सञ्जालमा नराख्न र निर्वाचनलाई मर्यादित बनाउन आग्रह गरे। उनले निर्वाचनको मत सर्वेक्षण गरी आएको नतिजा सार्वजनिक गर्ने काम नगर्न समेत सञ्चार माध्यमहरूलाई आग्रह गरेका छन्। हालैका केही अभ्यासहरू जसमा मतदाता हुनु अघि नै मतदाताहरूको कुराकानीलाई आधार बनाएर हार जितको अनुमान गर्ने वा मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने गरिएको छ। त्यसप्रति निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण भएको जनाइएको छ। निर्वाचन आचार संहिता 2082 प्रस्ताव गरेको मतदाताको स्वतन्त्रता निर्णयलाई दिग्भ्रमित तुल्याउन सक्ने भएकाले नतिजा पहिला नै घोषणा गरिदिँदै उम्मेद्वारहरूलाई हतोत्साहित बनाउने र प्रतिस्पर्धाको वातावरणलाई खलल पुर्याउन काम नगर्न निर्वाचन आयोगले अनुरोध समेत गरेको छ।